दर्शकहरू नमस्कार। इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, काठमाडौँ उपत्यकामा करिब 40 लाख मानिसहरू बसोबास गर्दछन् भन्ने विश्वास गरिन्छ र यी 40 लाख मानिसहरूमध्ये को मानिस खराब छन्, को मानिस असल छन्, अर्थात् को मानिस अपराधी हुन् अथवा को सज्जन भन्ने छुट्याउन निकै मुस्किल पर्छ। यही 40 लाख मानिसभित्र घुसेर बसेका आपराधिक प्रवृत्तिका मानिसले बाँकी सबै मानिसहरूलाई दुःख दिइरहेका छन्, उनीहरूको निद हराम गरिरहेका छन् र ती आपराधिक मनोवृत्ति भएका मानिसहरूलाई पत्ता लगाउने र कारबाहीको जिम्मेवारी लिएका प्रहरी अधिकृत अर्थात् महानगरीय प्रहरीका प्रमुख एआईजी प्रताप सिंह थापालाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सुरुवातमा चाहिँ महानगरीय प्रहरी आयुक्त कार्यालयले आज महानगरीय प्रहरी दिवस मनाएको छ। 11औं वर्षमा प्रवेश गरेको छ महानगरीय प्रहरी। त्यसको लागि मुरी मुरी शुभकामना दिन चाहन्छु तपाईँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद।
र यो 11 वर्षको अवधिमा महानगरीय अवधारणा जुन लागू भयो, यसले काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा मजबुत बनाउनको लागि कुनै भूमिका खेलेको छ अथवा एउटा कुनै संरचना खडा गरिएको हो जहाँ तपाईँहरू जस्ता उच्च अधिकृतहरूलाई राख्न, व्यवस्थापन गर्न मात्रै त्यो राखिएको हो?
अब यो त मैले भन्ने भन्दा पनि यो आवश्यकता नभई त राख्ने भन्ने प्रश्नै आउँदैन। अहिलेको जुन अब अहिले तपाईँले आफैले भन्नुभयो कि 40 लाख जहाँ जनता छन् र यहाँ आपराधिक प्रवृत्तिका मान्छे पनि त्यत्तिकै बढी छन् र ठुल्ठुला अपराध पनि हुन्छन्। त्यसैले यहाँ प्रहरीको दरबन्दी त्यसलाई चाहिँ अलिकति मेट्रो जुन सिटीमा जुन यो बदलिएर गइरहेको छ, यो अवस्थामा सामान्य जुन भनौँ न अब गाउँमा गर्ने खालको पुलिसिङले यो सम्भव छैन भन्ने सोचेरै यसलाई चाहिँ मेट्रोपोलिटन पुलिस गराइएको हो। त्यो अनुसारको जनशक्ति पनि राखिएको हो र त्यो अनुसार दर्जा पनि त्यसरी राखेर दरबन्दी त्यसरी थप गरिएको। सुरुमा करिब 5,500 दरबन्दीबाट सुरु भएको यो महानगरीय जुन उपत्यकाको जुन महानगरीय प्रहरी छ यो 3 जिल्लाको, अहिले करिब 11,648 अहिले दरबन्दी पुगिसक्यो। र
40 लाख मानिसहरूको सुरक्षा करिब 11,000 प्रहरीले गर्दछन्।
अब यसमा चाहिँ अब हाम्रो आवश्यकता धेरै होला, तर त्यसलाई अब मिट गर्नलाई समय लाग्ला, तर प्रयास हामी गरिरहेछौँ कि यसको आवश्यकता के हो र कस्तो खालको पुलिसिङ चाहिन्छ, त्यसतर्फ हामी चाहिँ उन्मुख छौँ।
तर अझै पनि मानिसहरू सर्वसाधारणले त प्रहरीप्रति, प्रहरीको सुरक्षाप्रति अझै विश्वस्त हुन सकिरहेको अवस्था छैन। तपाईँहरूको जुन लक्षित वर्ग, खास गरी उद्योगी, व्यवसायी, नेता, उनीहरू पनि प्रहरीको सुरक्षाप्रति ढुक्क छैनन्। कारण के हो? यो दुवै पक्ष, समाजका दुईटा पक्ष हुन्छ नि, एउटा सामान्य परिवार, सामान्य नागरिकदेखि उच्च घराना, व्यापारी, व्यवसायी अथवा तपाईँहरूसँग जो डाइरेक्ट पहुँच राख्छन् उनीहरू समेत विश्वस्त हुन नसक्नुको कारण के हो?
सङ्क्रमणकालीन अवस्थामा केही कुराहरू त्यस्तोहरू घटनाहरूको कारणले त्यस्तो भयो होला, तर मलाई लाग्छ अहिले प्रहरीप्रति के अरे जुन तपाईँले अहिले उल्लेख गर्नुभयो जुन समुदायहरू, उहाँहरू चाहिँ ढुक्क छैन भन्ने कुरामा मलाई विश्वास छैन कि उहाँहरूलाई केही समस्या पऱ्यो कि अब प्रहरीमा फोन आउँछ अथवा प्रहरीलाई उहाँले चाहिँ सूचना दिनुहुन्छ, गुहार्नुहुन्छ भने प्रहरीप्रति विश्वास भएन भने त त्यो गर्ने कुरो आएन, समस्या त आउँछ।
त्यो त दुश्मनी हुन्, तैपनि छिमेकी हुन् भने जस्तो आफ्नो घरमा केही भइहाल्यो भने, कुनै घटना भइहाल्यो भने छिमेकीलाई गुहार्नु को विकल्प हुँदैन, त्यस्तै प्रहरीलाई गुहार्नुको त कुनै विकल्पै रहेन।
होइन, अब तपाईँले भनेकै शब्दमा भन्यो भने अब छिमेकी यदि दुश्मन हो भने कसैले पनि गुहार्दैन।
तैपनि
छिमेकी केही हदसम्म छिमेकी नै हो, तर नजिक रहेको कारणले सानातिना विवाद केही हुन सक्छन्, त्यो कारणले छिमेकीलाई गुहार्ने कुरो बेग्लै हो। जससँग दुश्मनी नै छ त्यसलाई बोलाउने कुरो आउँदैन। तर प्रहरीले जनताले मागेको अनुसारको सेवा पुर्याउन नसकेको होला, तर न्यूनतम सेवा त पक्कै दिएको छ, त्यसैले प्रहरीलाई बोलाइन्छ र कल गरिन्छ, खोजिन्छ। अहिले नेपाल प्रहरीले जुन सुरक्षा प्रदान गरेको छ त्यसमा चाहिँ हाम्रो अपेक्षा, जनताको अपेक्षा बढी छ, त्यसलाई मिट गर्न सकेको छैन। यसको मतलब यो होइन कि न्यूनतम सुरक्षा नै दिनलाई चाहिँ प्रहरी सक्षम छैन भन्ने कुरामा चाहिँ म त्यो सहमत छैन। त्यसैले हामीले गरिरहेछौँ, जनताको अपेक्षा बढ्दो छ। त्यति मात्रै होइन, अहिलेको जुन यो सङ्क्रमणकालीन अवस्थादेखि
तपाईँहरू जबकि 10 बजेबाट ढोका बन्द गर भनेर सर्कुलर गर्नुहुन्छ आम सर्वसाधारणलाई, औद्योगिक व्यवसायीहरूलाई, 10 बजेपछि तपाईँहरूले बिहान 6-7 बजेसम्म तपाईँहरूको सुरक्षा दिन सक्ने अवस्था निकै कमजोर छ। त्यो अवधिमा तपाईँहरूले सुरक्षा दिन सक्नुहुन्न।
यो यसको
त्यसपछि जुन सक्रिय हुन्छन् मानिसहरू चाहिँ 12 घन्टा करिब सक्रिय हुन्छन्, त्यसमा तपाईँहरूलाई हमेसा सुरक्षा दिनको लागि
होइन, प्रहरी त 24 घन्टा खटिरहेको हुन्छ। हामीले 10 बजे बन्द गराउनु पर्ने, हामीले सुरक्षा दिन नसकेर होइन, किनभने यो जनताले पनि बुझ्नुपर्ने र वास्तवमा यहाँहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने 10 बजेपछि जुन खुल्ने ठाउँहरू छन् त्यो ठाउँमा अरू जनताले पाउने सेवाभन्दा पनि आपराधिक क्रियाकलाप बढी हुने सम्भावना भएपछि मात्रै प्रहरीले त्यो बन्द गराउँछ। होइन भने तपाईँ रेजिडेन्सियल एरियामा कसको ढोका बन्द गर्न प्रहरी गएको छ? कोही पनि गएको छैन। शान्तसँग जहाँ आफ्नो क्रियाकलाप भइरहेका छन्, रातभरि उद्योग पनि चलिरहेका हुन्छन् कतिपय ठाउँहरूमा, हामी गएका छैनौँ। तर जहाँ चाहिँ क्राइम हुने सम्भावना बढी हुन्छ त्यो ठाउँमा मात्रै हामीले चाहिँ अब यो अवस्थाभन्दा पछि गएपछि नराम्रो घटनाहरू हुन सक्छ है भन्ने कारण देखिएपछि त्यो अवस्थालाई मध्यनजर गरिएर मात्रै 10, 11, 12 यो भन्ने गरिएको हो।
एजी साहब, मलाई एउटा कुरा बताइदिनुहोस् कि काठमाडौँ मेट्रोपोलिटन सिटी जहाँ अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्र छ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट एउटै मात्र छ र पर्यटकहरू रात दिन त्यही एयरपोर्ट मार्फत काठमाडौँ भित्रिरहेका हुन्छन्। उनीहरू काठमाडौँमा पक्कै पनि कोठाभित्र ढोका बन्द गरेर बस्न आएका होइनन्। एउटा उदाहरण दिँदैछु, उनीहरूलाई रात्रिकालीन जीवन जसलाई तपाईँहरू मोरल पुलिसिङ पनि भन्नुहुन्छ, उनीहरू राति आफ्नो समयलाई सदुपयोग गर्न सक्ने अवस्था नेपालमा छैन भनेर म्यासेज लिएर फर्किरहेका छन्। यता हाम्रो उद्योग व्यवसाय चौपट अवस्थामा छ, त्यस कारणले गर्दा उद्योग खास गरी होटल व्यवसायहरू खुल्न सकिरहेको छैन।
अहिलेको अवस्थामा म के भन्न चाहन्छु, म चाहिँ अब दर्शकहरू सबैलाई के विश्वास दिलाउन चाहन्छु भने सुरक्षाको कारणले कुनै पनि बिजनेस व्यवसाय अहिले चाहिँ धरापमा पनि छैन, बन्द पनि छैन र छ भने उहाँहरू आउनु पर्यो, त्यसको सुरक्षाको म ग्यारेन्टी गर्छु।
एका बिहानै करिब 9-10 बजेतिर काठमाडौँका अथवा भक्तपुरका काठमाडौँ उपत्यकाभित्रका स्कुलहरूमा बम पुर्याउने जुन आँट गर्दछन्, हिम्मत गर्दछन्, त्यहाँ पुर्याउँदछन् र ब्लास्ट पनि गर्दछन्।
तर जस्तो रातभरिको कुरा, राति 24 आवरको कुरा छ,
यो अवस्था कसरी आउँछ काठमाडौँमा?
आपराधिक के अरे समूहले अपराध गर्ने प्रयास गरिरहन्छ, तर हामी चाहिँ त्यो पड्काउनुभन्दा पहिले समातिसकेका उदाहरण पनि त हामीसँग छन्। कतिपय समूहलाई त हामीले उनीहरूले योजना गर्दा गर्दै पनि समातेर हामीले पेश गरिसकेका छौँ र कतिपय ठाउँमा यो तर्साउने हिसाबले सामान्य हिसाबले गरिएर अरू चाहिँ यो फक्स बमहरू राखेर चाहिँ देखाइएको थियो, त्यसको पनि हामीले सबै अभियुक्तहरूलाई पक्राउ गरेर कानुनी कठघरामा हामी उभ्याइसकेका छौँ। त्यसैले घटनाहरू हुन्छ।
तर काठमाडौँभरिका उपत्यकाभरिका स्कुल जुन निकै सेन्सिटिभ सेक्टर हो स्कुल, जहाँ बालबालिकाहरू पढ्दछन्, त्यहाँसम्म बम राख्ने योजना निर्माण हुँदासम्म, त्यहाँ पुर्याउँदासम्म, त्यो कार्यान्वयनको तहसम्म प्रहरीले थाहा नपाउनु अथवा प्रहरीको प्रोएक्टिभ पुलिसिङ त रहेनछ भन्ने प्रश्न हुन्छ यसबाट।
यसको मतलब होइन, प्रोएक्टिङ पुलिसिङको त दुईवटा घटना घटेको थियो, त्यसमा हामीले एउटामा हामीले पहिले पक्राउ गरिसक्यौँ, एउटामा पछिबाट हामी पक्राउ गऱ्यौँ, त्यो पनि तत्कालै हामीले पक्राउ गरेर अहिलेसम्म लगभग 90% भन्दा बढी चाहिँ अभियुक्तहरू हामीले कानुनी प्रक्रियामा अगाडि बढाइसकेका छौँ। त्यसैले कुनै पनि विद्यालयमा अहिले त्यो खालको जुन घटना जुन गर्न खोजियो त्यस्ता खालको आपराधिक समूह त बेला बेलामा निस्किरहन्छन्, तर तिनलाई निरुत्साहित गर्ने र तिनलाई के अरे कानुनी कारवाही गरेर विद्यालय लगायत विद्यार्थी अभिभावकलाई जुन सुरक्षाको प्रत्याभूति दिने र विश्वास दिलाउने काम चाहिँ हामीले गरिसकेका छौँ र अहिले पनि विद्यालय क्षेत्रमा त्यस्ता खालका घटनाहरू नहुन्, त्यसबाहेक अन्य क्षेत्रमा पनि त्यो नहोस् भन्नको लागि हामीले त्यो खालको के अरे सुरक्षा प्रबन्ध हामीले गरिसकेका छौँ र उहाँहरूसँग हाम्रो चाहिँ इन्टरेक्सन पनि भइसक्यो र त्यसको कारणले कुनै पनि त्यो विद्यालयमा त्यो आतङ्कित हुनुपर्ने अवस्था अहिलेको छैन र कुनै कुनै समयमा त्यो आउँछ, किनकि सुरक्षाको कारणले भनेर सबैलाई चाहिँ कुनै पनि काम क्रियाकलाप गर्न नदिएर हामीले राख्न सक्दैनौँ। जस्तो रातिको कुरा आयो, राति खोल्नको लागि अब कुनै एउटा ठाउँमा चाहिँ त्यो खालको पूर्वाधार हुन्छ भने हामी तयार छौँ। योभन्दा पहिला हामीले यो महानगरीय प्रहरीमा आउने बित्तिकै मैले के भनेको थिएँ भने यो रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दिने हाम्रो योजनामा छ र त्यसको लागि पूर्वाधारै तयार भएको छैन।
काठमाडौँको कोर एरिया दरबार मार्ग, ठमेल, अहिले ललितपुर पनि बनेको छ, ललितपुरको विभिन्न क्षेत्रहरू अहिले कोर एरिया बनेको छ बिजनेसको। तर त्यहाँ 10 बजेपछि सुनसान हुनुपर्ने अवस्था, त्यहाँबाट घर फर्काउनु पर्ने अवस्था कायमै छ। कि हामी केही कोर एरियाहरू मात्रै मानौँ कि ठमेल, दरबार मार्ग अथवा ललितपुरका जाउलाखेल, यी क्षेत्रहरूलाई हामीले सुरक्षा दिन सक्दैनौँ?
हामी यस सम्बन्धमा हाम्रो छलफल पनि एक दुईचोटि भइसकेको छ।
दिनरात?
विशेष गरी ठमेलबाट हामी सुरु गर्ने हाम्रो योजना थियो र त्यहाँ चाहिँ के भने हाम्रो पूर्वाधार नै तयार भएको छैन। नम्बर 1 त रातभरि खोल्नको लागि साउन्ड प्रुफ हुनु पर्यो त्यहाँ चाहिँ चलाइने बिजनेस व्यवसायहरू एक। अर्को कुरो त्यहाँको लोकल पिपुल जुन छ सबैको सहमति हुनु पर्यो। त्यो वातावरण हुन्छ भने प्रहरी त त्यहाँ राति पनि खटेकै हुन्छ, देखिएकै हुन्छ, दिउँसो पनि छ, हामीलाई त्यो आपत्ति छैन। तर के भने त्यो खोलेर त्यहाँको जुन स्थानीय बासिन्दा सबैले स्वीकार गर्नु पर्यो र यो ठाउँ बिजनेसको लागि, यो ठाउँ यो बिजनेसको लागि, यो रेजिडेन्सको लागि। मान्छे राति चाहिँ रेजिडेन्स पनि त्यहीँ छ, त्यहीँ चाहिँ रातभरि अरू बिजनेस गर्दा त उसलाई डिस्टर्ब हुन्छ, उसले दिँदैन त्यो गर्नको लागि। त्यसैले यी कारणले रोकिएको, सुरक्षाको कारणले यो रोकिएको होइन। यदि यी कुराहरू पूर्वाधार तयार भएर आउँछन् भने महानगरीय प्रहरीको योजनामै छ कि यो रात्रिकालीन व्यवसायलाई सुरुवात गराउने र त्यसको सुरक्षा व्यवस्था मिलाउने भनेर म आएकै सुरुवातमै यो योजनामै हामीले राखेर प्रस्तुत गरेका छौँ।
तपाईँ खास गरी काठमाडौँका करिडोरहरूमा कतिको हिँड्नुहुन्छ अथवा त्यस किसिमका निरीक्षण भ्रमण पनि गर्नुहुन्छ, ती करिडोरहरूमा ड्रग्स सेवन गरेका युवा युवतीहरू लडिरहेका हुन्छन्, सेवन गरिरहेका हुन्छन्, कसरी आइपुग्छ काठमाडौँभित्र, कसरी घुस्छ ती स्कुलमा कसरी पुग्छ ड्रग्सहरू? हाम्रा बालबच्चाहरू जो स्कुल लेभलदेखि कलेज लेभलसम्मका किशोर किशोरीहरू अहिले ड्रग्समा कुलतमा फसिसकेको अवस्था छ। लाखौँको सङ्ख्यामा, गृह मन्त्रालयको डाटा हेर्नुहोस्, लाखौँको सङ्ख्यामा त्यस्ता स्टुडेन्टहरू ड्रग्समा फसिसकेका छन्। कसरी आइपुग्छ स्कुलमा, कसरी पुग्छ, प्रहरीले किन रोक्न सक्दैन?
यो ड्रग्सको बारेमा सबभन्दा पहिला म के भन्न चाहन्छु भने ड्रग्स चाहिँ अब दुई किसिमको छ। एउटा चाहिँ इलिगल ड्रग्सहरू छ जुन चाहिँ अवैध छ, ल्याउन दिँदैन। त्यस सम्बन्धमा हामीले कानुन पनि कडा छ र हामीले धेरैजसो चाहिँ पक्राउ गरेका छौँ। त्यति मात्र होइन, कोकिन हेरोइनदेखि लिएर ठुल्ठुलो मात्रामा पनि हामीले पक्राउ गरिसकेका छौँ। र विशेष गरी नेपालमा जुन यो युवा युवतीको कुरा गर्नुभयो, उनीहरूले चाहिँ के अरे यो लागु औषधको नाममा चाहिँ जुन औषधि छ, औषधिकै रूपमा प्रयोग हुने त्यसको चाहिँ दुरुपयोग गरिरहेका छन्। ती औषधिबाट उनीहरूले चाहिँ सेवन गरेर यो चाहिँ यो अवस्था आएको हो। त्यसको लागि चाहिँ विशेष गरी औषधि विभाग र यो औषधि बिक्री गर्ने जुन छ हाम्रो संस्थाहरू, उनीहरूले त्यसमा नियन्त्रण गर्नुपर्छ र मात्रै हुन्छ। यसमा चाहिँ अहिले चाहिँ जस्तो हेरोइन कोकिनबाट हाम्रो युवाहरू त्यसमा उसमा छैन, लतमा छैन। विशेष गरिकन जुन अरू ड्रग्सहरू छन्, जुन औषधिको रूपमा प्रयोग हुने ड्रग्सहरू छ, त्यसको चाहिँ दुरुपयोग गरेर अर्थात् क्वान्टिटी बढी बिना लाइसेन्स, उनीहरूको डक्टरको प्रेसक्रिप्सन बिना किनेर अथवा किनबेच गरेर यो कारणले भइरहेको छ।
तर पनि एआइजी साहब, कि स्कुल लेभलमा तपाईँले भने जस्तो हिरोइन, कोकिन जस्ता ड्रग्सहरू युज नभएका होलान्, त्यहाँ गाँजा अथवा चरेस लेभलका ड्रग्सहरू छन्, तर उच्च घरानियाका किशोर किशोरीहरू त कोकिन अथवा हेरोइन जस्ता ड्रग्सहरूको दुर्व्यसनमा फँसेका छन्, जुन हामी देख्न सक्छौँ रिहेबिलिटेसन सेन्टरहरूमा त्यस्ता घरानियाका किशोर किशोरीहरू उपचार गरिरहेका छन्।
अनि यसै विषयलाई हामीले पनि मध्यनजर राखेर हामीसँग यो लागु औषध ब्युरो पनि छ, उसले पनि यसमा काम गरिरहेको छ। अनि यो के अरे गृह मन्त्रालय अन्तर्गत अर्को एउटा के अरे संस्था पनि छ, इकाइ पनि छ, कार्यालय हाम्रो, त्यसले पनि आफ्नो क्षेत्रमा काम गरिरहेको छ। लागु औषध वास्तवमा अहिले अलिकति बढ्दो स्थितिमा नयाँ एउटा उसको रूपमा आएको छ। यो एउटा चुनौतीको विषय भएको छ। तर यसलाई अब प्रहरीको कारणले मात्रै रोक्ने भन्दा पनि यसलाई हामीले कानुन कार्यान्वयनको पक्षमा मात्रै हामी चाहिँ प्रहरी यसमा संलग्न छौँ। र विशेष गरी अरू जुन रिहेबिलिटेसनदेखि लिएर जुन जनचेतनामूलक कार्यक्रमको लागि हामीसँग त्यो प्रोग्राम छैन तापनि प्रहरीले त्यो पनि साथसाथै गरिरहेको छ। यो अरू जुन यो अपराध नियन्त्रणका विषयमा जुन हामीले विभिन्न स्कुल कलेजदेखि लिएर विभिन्न ठाउँहरूमा जुन युवाहरूलाई जुन एउटा ज्ञानमूलक अथवा जनचेतनामूलक हामीले कार्यक्रमहरू गर्छौँ र पर्चा पम्पलेटिङदेखि लिएर जुन हामीले सूचनाहरू दिन्छौँ, विज्ञापनहरू दिन्छौँ, त्यसमा हामीले त्यो पनि गरिरहेका छौँ हरेकचोटि। अब यसमा यो सबै मिलेर गर्नुपर्छ, यो प्रहरीले एक्लैले गर्न सक्ने कुरो होइन। यसमा सबभन्दा पहिला त शिक्षित युवाहरूलाई घरैदेखि नै त्यसको निगरानी हुनु पर्यो र उनीहरूलाई यो चिज गलत हो भन्ने कुराको जानकारी हुनु पर्यो र यसमा फसिसकेपछि यो समस्या हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। यसमा गार्जियनहरूको सबभन्दा ठुलो महत्त्वपूर्ण हात हुन्छ। त्यसैले गार्जियनहरूले नै बढी आफ्ना बच्चाहरूलाई वाच गरेर शङ्का लाग्यो भने तुरुन्तै चाहिँ खबर गऱ्यो भने गार्जियनलाई थाहा हुने कुरा हो यो। त्यसैले त्यहाँबाट हामी सुरु गर्नुपर्ने हुन्छ।
यो सँगै उपत्यकामा एउटा ठुलो समस्याको रूपमा जुन वर्षौँदेखिको ठुलो समस्या बनेको छ चोरी, खुद्रा मसिना चोरी, जो प्रहरीको आँखा लाग्दैन, ठुला ठुला नेताहरूको, सभासदहरूको, बिजनेसम्यानहरूको चोरी भयो अथवा हरायो भने प्रहरीले ध्यान जान्छ, मिडियाको पनि ध्यान जान्छ।
र जुन
तर आम सर्वसाधारणहरू जो घरमा साना साना सामग्रीहरू चोरी भइरहेको छ, जस्तो कि भनौँ पानी तान्ने मेसिन होला अथवा यस्तै चोरी भएका धेरै खबरहरू हामीलाई पनि आउँछ, प्रहरीको 100मा पनि फोन गर्छन्, तर प्रहरीले वास्तै गर्दैन।
वास्ता नगरेको होइन, यसलाई म कसरी भन्छु भने अब सानो र ठुलोको कुरा भन्नुभयो भने ठुलो खालको के अरे चोरी भयो, डकैती भयो भने जस्तो सियो भुइँमा खस्यो भने तुरुन्तै भेटाउन तपाईँलाई गाह्रो हुन्छ आफ्नै अगाडि, तर ठुलो पेन खस्यो भने त तपाईँ तुरुन्तै टिप्नुहुन्छ नि। सानो चिज के हुन्छ भने त्यो फाटफुटे हुन्छ, त्यो कुनै सङ्गठित हुँदैन र त्यसलाई अलिकति टाइम पनि लाग्न सक्छ र त्यो त्यत्तिकै कतै सबसाइड पनि भएको हुनसक्छ, त्यसले नगरेको होला। यसको मतलब यो होइन कि या तपाईँको अर्थ के लाग्यो भने ठुला मान्छेको मात्रै पक्राउ हुँदो रहेछ तर भएन भन्ने खालको त्यो छ, त्यो चाहिँ गलत, त्यो गलत हो।
तर प्रहरीको रेस्पोन्स पनि मानिसको हैसियत अनुसार निर्भर गरेको हामीले देखिरहेका छौँ।
हामी सबै सानो ठुलो सबै गरिरहेछौँ हामी,
जस्तो कि कुनै गरिबको घरमा भाँडाकुँडा हरायो अथवा उसको ओढ्ने ओछ्याउने हरायो भने मात्रै पनि उसको लागि ठुलो सङ्कट निम्तन्छ, तर ठुलाहरूको लागि त्यो नहुन सक्छ, उसको लागि ठुलो घटना हो त्यो। त्यसमा प्रहरीले व्यवस्था गरिदिँदा उसको जीवनमा, उसको दैनिकीमा परेको प्रभाव कस्तो होला हामी आङ्कलनसम्म गर्न सक्छौँ।
होइन, हामीले तपाईँले भनेको जस्तै त्यो वर्गलाई नै हामी प्राथमिकता दिन्छौँ, उसको लागि त्यो कति महत्त्वपूर्ण छ। त्यसैले हामीले चोरीको त्यो अनुसन्धान गर्नेदेखि लिएर पक्राउ गरेर त्यो खोज्ने कुरामा पनि हामी छौँ, तर ती सामानहरू तुरुन्तै अब कहीँ त्यसको त्यो डाइल्युट गर्न सक्ने भएको हुनाले समयमा फेला नपरेको हो। तर ती सबै हामीले गरेका छौँ, किनभने मान्छेले सानो रकम सानो एमाउन्ट भएपछि सानो चिज भएपछि त्यसको फलोअप पनि गर्दैनछ। त्यसमा वास्तवमा भन्यो भने जाहेरवाला जो चाहिँ नि मालिक ओनर हो, त्यो ओनर पनि त्यसमा अगाडि आएन भने चोरीमा पनि गाह्रो हुन्छ। त्यसको हुलियादेखि लिएर अरू धेरै कुराहरू हामीले त्यसको पछाडि लाग्नुपर्ने हुन्छ। अब त्यो कुरामा उसले पनि ध्यान नदिएको कारणले त्यो भएको। त्यस्तै कतिपय उपभोगी वस्तुहरू छन् सानोतिनो भने त्यो उपभोगी चिजहरू सकिहाल्छ, त्यसको प्रमाण रहँदैन
काठमाडौँ उपत्यकामा, राजधानीमा काठमाडौँ उपत्यकामा व्यावसायिक चोरहरू पनि छन्, जसबारे प्रहरीलाई पनि थाहा छ र कतिपयलाई समाएर कारबाही प्रक्रियामा बुझाइन्छ र जेलबाट फेरि फर्किएर उनीहरू अपराध धन्दामा, चोरीमा फेरि सक्रिय भएका घटनाहरू पनि देखेका छौँ। त्यसलाई निरुत्साहित गरेर प्रहरी एकतर्फ असफल भएको पनि छ, किनकि कारबाही गर्नुले मात्रै पनि नियन्त्रण हुँदैन रहेछ भनेर प्रहरीले रियलाइज पनि गरेको छ। यो सँगै एउटा यो पक्ष भयो, यो सँगै प्रहरीको नेक्सस ती चोरहरूसँग पनि छ र ती चोरहरूले चोरेको र बेचेर आउने जुन पैसा हुन्छ त्यसमा पनि बाँडफाँड हुन्छ भन्ने किसिमका आरोप समेत प्रहरीलाई लाग्छ।
गरेको छ। यो गलत आरोप हो। यदि त्यस्तो छ कतै कसैले गरेको छ भने त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुन्छ, त्यो प्रहरीले गर्नै सक्दैन। तर के हो एउटा यसमा एउटा सत्यता के छ भने अब चोरीमा जति कारवाही सजाय हुन्छ त्यो बाहेक त हामी थुन्न सक्दैनौँ, हामीले त त्यति नै थुन्ने हो। अब चोर हो भनेर उसले बाहिर निस्कनै नदिने अथवा उसलाई बाहिर बस्नै नदिने त्यो हामी गर्न सक्दैनौँ, तर सामान्य निगरानी हामी गर्छौँ।
तर पटक्कै चोरहरू छन् नि जसको फोटो चाहिँ अपराध महाशाखामा अथवा तपाईँकै कार्यालयमा, महानगरीय प्रहरी आयुक्त कार्यालयमा पनि उनीहरूको तस्बिर छ, रेकर्डहरू छ, कतिपटक उसले चोरी गर्यो, के के चोरी गर्यो, कहाँ चोरी गर्यो, सबै रेकर्ड छ। तैपनि उनीहरूमाथिको निगरानी हुन नसक्दा उसले अर्को अपराध गरिरहेको हुन्छ। तपाईँहरूसँग उसलाई निगरानी गर्ने अथवा हरेक अपराधी जो पटकै अपराध छ विभिन्न अपराधमा उनीहरूलाई ट्रेस गर्न सक्ने त्यस्तो कुनै मेकानिजम त रहेनछ।
ट्रेस त गर्न नसक्ने कुरै भएन, त्यो त अब चिनिराखेको चोरलाई त चिनिन्छ, तर नचोर्दासम्म त्यसलाई पहिले नै लगेर थुन्न त कानुनले दिँदैन हामीलाई पनि। एउटै कुरा के हो भने पटकै चोरलाई पटकै भनेर खुलाएर पठाउँदा अलिकति बढी कानुनी सजाय हुन्छ, तर जति हुन्छ त्यति मात्रै बस्छ, त्यसपछि त फर्केर आउँछ। त्यसैले अब उनीहरू बाहिर आएपछि के गर्ने त्यो चाहिँ एउटा प्रश्न चाहिँ छ, त्यसमा हामी पनि चिन्तित छौँ। त्यसको लागि अब सरकार पनि चिन्तित होला, सरकारले पनि केही न केही व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले घचघचाउनु भएको छ गृह मन्त्रालयमा, कानुन मन्त्रालयमा अथवा सम्बन्धित जुन जुन क्षेत्र छन् कानुन बनाउनु पर्ने अथवा कुनै नीति नियम बनाउनु पर्ने हो, त्यहाँ गएर यस्तो हुनु पर्यो है भनेर तपाईँहरूको सुझाव छ?
अहिले मैले एउटा अब यहीँबाट म भन्छु कि एउटा कारागारमा राखिएका मान्छेलाई त्यहाँ थुनेर मात्रै हुँदैन, तिनीहरूको लागि कारागारबाट बाहिर निस्किँदाखेरि त्यो एउटा सज्जन भएर निस्किनुपर्छ भन्ने हिसाबले त्यहाँ भएका समस्याहरू सबै केलाएर एउटा प्रतिवेदन नै मैले तयार गरेको छु। कारागार व्यवस्था विभाग लगायत हामी बसेर एउटा सानो प्रतिवेदन तयार गरेका छौँ, सानो होइन यति मोटै पुस्तक तयार भएको छ। त्यो मैले अहिले मजकुर कार्यालय लगायत सम्बन्धित निकायमा मैले पठाइ पनि सकेको छु। ती कुराहरूलाई त्यहाँ देखाइएको छ। जबसम्म हामीले त्यहाँ पुर्याइएपछि त्यो हामी कारागारलाई सुधार गृह भन्छौँ, सुधार गृहको नाममा न कुनै प्रोग्राम छ न कुनै कार्यक्रम त्यहाँ गरिन्छ।
तर कारागारभित्रका कैदीहरूलाई, बन्दीहरूलाई बिगार्ने काम चाहिँ प्रहरीले पनि गरेको छ भन्छ नि।
यी सबै
प्रहरीले नै विभिन्न गैरकानुनी चिजहरू भित्र छिराइदिने, पुर्याइदिने, त्यो किसिमको धन्दाहरू अथवा महिनै पछि कैदी बन्दीहरू भागिरहेको न्युजहरू सार्वजनिक भइरहेको छ, त्यसमा प्रहरीको मिलिमतको कतिपय घटनाहरू त आइ नै रहेका छन्, प्रहरीहरू कारबाहीमा परेका छन्।
त्यो यदि त्यस्तो छ भने छैन छ। अनि कतिपय घटना हुन्छन्, आपराधिक क्रियाकलाप चाहे प्रहरीबाट होस् चाहे अरू जोसुकैबाट होस् कारवाही हुन्छ। त्यस्ता कर्मचारीलाई हामी कारवाही गरेका छौँ र त्यसमा हामी निगरानी पनि राखेका छौँ। अहिले पनि हामी त्यसमा चाहिँ चनाखै छौँ। तर बाहिर जुन निस्किँदाखेरि ऊ सज्जन भएर निस्किनु पर्ने हो, त्यो कार्यक्रम चाहिँ भित्र छैन। त्यसैले प्रहरीले थुनेर राख्छ, बाहिर सुरक्षा बाहेक हामी केही गर्न सक्दैनौँ हामी।
प्रहरीले त्यस्ता कार्यक्रम सञ्चालन गर्न सक्दैन कि सृजनशील कार्यक्रमहरू, कुनै रचनात्मक कार्यक्रमहरू, तालिमहरू, प्रशिक्षणहरू कुनै दिन सक्ने त्यस्ता कार्यक्रमहरू प्रहरी आफै राख्न सक्दैन? किनकि प्रहरीको अन्तिम अल्टिमेट मोटिभ भनेको त अपराधीलाई सुधार्ने नै हो, अपराधीलाई सामान्य नागरिक बनाउनु नै हो, उसलाई व्यवहारिक रचनात्मक बनाउनु नै हो। त्यस्ता कार्यक्रमहरू प्रहरीले किन सञ्चालन गर्न सक्दैन?
त्यसमा अब कारागारको सुरक्षाको जिम्मेवारी मात्रै प्रहरीलाई दिइएको छ। त्यसको सबै सञ्चालन चाहिँ प्रशासनिक कर्मचारीहरूबाट हुन्छ र प्रशासनले हेर्छ। र त्यति हुँदाहुँदै पनि प्रहरीले अब कहिले चाहिँ यो लागु औषधको बारेमा अथवा कहिले चाहिँ अब के अरे अरू चाहिँ क्लासहरू लिनको लागि, कहिले अब ओम शान्ति लगायतका यस्ता चाहिँ नैतिक क्लासहरू लिनको लागि त्यो प्रबन्ध गरेर त्यस्ता व्यक्तिहरूलाई त्यहाँ ती क्लासहरू लिएर त्यो सुध्रिने खालको चाहिँ कार्यक्रमहरू, सुधार हुने खालको कार्यक्रमहरू हामीले राखेका छौँ। तर त्यसको लागि कुनै बजेट छैन, कार्यक्रम छैन, वार्षिक कुनै कार्यक्रम छैन, कुनै छैन। त्यहाँ के छ, एउटा शैक्षिक जुन बाहिर जुन पढ्ने जुन कुराहरू छन्, पढ्न चाहनेको लागि कतिपय के अरे कारागारहरूमा त्यो पढ्ने क्लासहरूको त्यो छ, तर यी सुध्रिने खालको चाहिँ क्लास छैन।
यस अब म काठमाडौँ उपत्यकाका सडकहरूतर्फ आउन चाहन्छु, ट्राफिकमा पनि आउँछु, तर ट्राफिकभन्दा पहिले मात्र सडकमा आउन चाहन्छु कि राति अलि अबेर भइसकेपछि, अहिले त 6-7 बजे साँझ पर्छ, साँझ परिसकेपछि मान्छेहरू आफ्नो गन्तव्यको लागि हतारिरहेका हुन्छन्, त्यसबिचमा त्यसको फाइदा उठाउने अथवा अझै ढिलो भयो भनेपछि महिलाहरू, युवतीहरू त सडकमा हिँड्नको लागि एकदमै डराउनु पर्ने अवस्था छ।
अब त्यस्तो डराउनु पर्ने अवस्था त नहुनुपर्छ, किनभने मैले त्यस्तो खालको ठाउँमा चाहिँ हामीले अब यो सिआरबी पनि राखेका छौँ।
उनीहरू अनैतिक दृष्टिकोणबाट, अनैतिक दृष्टिबाट अथवा त्यस्ता किसिमका व्यक्तिहरूबाट निकै उनीहरूलाई असर परिरहेको हुन्छ, उनीहरू टार्गेट भइरहेका हुन्छन्। कतिपय घटनाहरू पनि देखिरहेका छौँ जो उनीहरू खुलेर प्रहरीसम्म आउन सक्दैनन्, तर उनीहरू निकै प्रताडित भइरहेको अवस्था छ।
म
अर्कोतर्फ पाकेटमारीको समस्या पनि रहेको छ, चोरीको समस्या रहेको छ, सडकमा चोरी हुन्छ, पाकेटमारी हुन्छ, समाएर लुटपाट हुन्छ।
जबसम्म हामीलाई त्यहाँ त्यो खालको उजुरी आउँदैन, त्यो क्रियाकलापको जानकारी आउँदैन, तबसम्म त हामीलाई थाहा नै हुँदैन। तर त्यस्तो सम्भावित ठाउँमा पुलिसको पेट्रोलिङ छ, पेट्रोलिङ बन्छ
प्रहरीको सेफ्टी मेकानिजम पनि छैन होइन कि इन्फर्मेसन ग्यादरिङको लागि त्यस किसिमका प्लेन क्लोथ अर्थात् सिभिल पोसाकमा, साधारण पोसाकमा प्रहरीहरू छरिएका हुन्छन्?
होइन। सादा रिपोर्ट नगरेसम्म त सादा पोसाकले पनि केही गर्न सक्दैन, किनकि रिपोर्ट त गर्नुपर्ने।
छैन आजकल।
मेरो कति पैसा हरायो, पकेटमारी भयो भन्ने कुरो त जबसम्म कसैले भन्दैन तबसम्म त थाहा पाउने कुरो भएन। त्यस्तै कसैलाई दुर्व्यवहार भयो भन्ने कुरा कसैले नभनेसम्म त थाहा हुँदैन, किनकि प्रहरीको सङ्ख्या त मैले भनिसकेँ। हामी त सर्टेन सम्भावित ठाउँ जहाँ अपराध हुन सक्ने ठाउँमा हामी पेट्रोलिङ गर्छौँ, पिकेट राखेका छौँ, अब त्यसपछि सिआरबी छ, खबर पायो भने तुरुन्त जान्छ। अब त्यो हिसाबले हामीले गरेका छौँ। यो जानकारी सबै सर्वसाधारणलाई हुनु पर्यो र कतिपय कुन जुनसुकै ठाउँमा पनि जुनसुकै अवस्थामा पनि आफूलाई शङ्का लाग्यो, मलाई कसैले दुर्व्यवहार गर्ने हो कि अथवा यी पकेटमार टाइपको मान्छे हुन् कि भन्ने भयो भने तुरुन्त हामीलाई खबर भयो भने त्यो सिआरबी त्यहाँ पुग्छ। त्यो सिआरबी बसिरहनको लागि बसेको होइन, त्यो त पेट्रोलिङ पनि गर्छ, जतातिर त्यो आवश्यक छ त्यता जान्छ। त्यसैले त्यो सूचना आउनु पर्यो। त्यति मात्रै होइन कि अँध्यारो ठाउँहरूमा जहाँ त्यस्तो खालको घटनाहरू हुने सम्भावना बढी छ त्यस्तो ठाउँमा हामीले पिकेट पनि राख्छौँ। अहिले चाहिँ जस्तो मोबाइल पिकेटहरू पनि छ हाम्रो, बनाएका छौँ हामीले, त्यो पनि दुईवटा त हामीले सुरु पनि गरिसक्यौँ। त्यस्तै चाहिँ अब खबर आयो भने साइकल गस्ती पनि हामीले मिलाइरहेका छौँ, मोटरसाइकलबाट पनि हामी गराउँछौँ, सिभिलमा पनि हामी निगरानी राख्ने कामहरू गरिरहेका छौँ। त्यति हुँदाहुँदै पनि अरू घटना घट्यो भने तुरुन्त 100मा फोन गऱ्यो भने हाम्रो सिआरबी तुरुन्त परिचालन हुन्छ, नजिकको प्रहरी युनिट कुन छ त्यो त्यहाँ जान्छ।
तर अधिकांशको गुनासो चाहिँ जब 100 नम्बरमा फोन गरिन्छ, आफ्नो गुनासो राखिन्छ, पीडा राखिन्छ अथवा कुनै सूचना दिइन्छ, त्यसपछि के भयो पत्तो हुँदैन र आफूले जुन घटनाबारे जानकारी दिएको छ, पीडा दिएको छ, त्यसमा कुनै कारवाही नभएको थुप्रै गुनासोहरू म कहाँ आइपुग्छ।
त्यसैले
तपाईँलाई त्यस्ता गुनासोहरू आएको छ कि छैन?
कहिलेकाहीँ मकहाँ पनि आउँछ, तर अब उहाँहरूले जुन भनेको कुरा यो कुरा आइसकेपछि मैले अहिले 100मा कसैले फोन गर्यो भने त्यो फोनको समय कुन बेला भएको अनि दोहोरो कुराकानी के भएको त्यो रेकर्ड हुन्छ त्यहाँ, र तत्कालै त्यसले कति समयपछि त्यो कति बेला आयो र कति बेला त्यहाँ कारवाही भयो, भयो कि भएन, के भयो, कसरी रेस्पोन्स गर्यो भन्ने कुरा त्यो हामीले अहिले रेकर्ड सिस्टम राखिसकेका छौँ।
तर मेरो सम्पर्कमा आएका थुप्रै साथीहरू अथवा हाम्रा दर्शकहरू, नागरिकहरू आएका छन् जो 100 नम्बरमा फोन गर्दाखेरि रेस्पोन्स भएन, तपाईँले भनिदिँदा के हुन्थ्यो कि भनेर मसम्म आइपुग्ने मानिसहरू थुप्रै छन् भनेर भन्दा त्यहाँको मेकानिजमको बारेमा थाहा हुन्छ नि के भइरहेको छ भनेर।
मलाई लाग्छ त्यो यदि भएन भन्ने आयो भने अब एक दुईवटा घटना यदि त्यस्तो भएको रहेछ भने त्यसमा हामी आयो भने कारवाही पनि गर्छौँ, गरी पनि सकेका छौँ। कतिपय ठाउँमा चाहिँ अब त्यो फोन आयो यसरी भयो भनेर आउने मान्छेहरूलाई हामीले ल्यायौँ पनि, ल्याउँदाखेरि कोही चाहिँ अब भनौँ न मानसिक अवस्था ठिक नभएको मान्छेहरूले गरेकोदेखि लिएर यी सबै त्यस्ता मान्छेलाई पनि हामीले लिएर पनि सोधपुछ पनि गरिसक्यौँ होइन। त्यस्तै चाहिँ अब जहाँ घटना घटेको छ त्यो ठाउँमा त पुलिस पुग्छ नै। कतिपय ठाउँमा अब चोरी डकैती भयो भने त्यसको अनुसन्धान भइहाल्छ। यदि त्यस्ता अब समय लाग्न सक्छ, रेस्पोन्स भएन भन्ने भने उहाँहरू पनि जुन ठाउँमा भनेको हो त्यो ठाउँ एक लोकेट राम्रोसँग गरिदिन सक्नु पर्यो, यो ठाउँ भनेर राम्रोसँग जानकारी गराइदिनु पर्यो। जस्तो घटना एक ठाउँमा घटिरहेछ, अब एक्ज्याक्टली लोकेसन दिन सकिएन भने पुलिस अल्मलिन सक्छ, त्यो समय लाग्छ बढी। त्यसैले
प्रहरीका थुप्रै सेवाग्राहीहरू चाहिँ प्रहरीप्रतिको यस्तो धारणा राख्छन् कि प्रहरीमा कुनै घटनाबारे रिपोर्ट दिन गयो अथवा कुनै अनुसन्धानको लागि आग्रह गर्न गयो भने प्रहरीले कहाँसम्म अनुसन्धान पुर्याएको छ अथवा मेरो काममा प्रहरी कतिको एक्टिभ भइरहेको छ भने कुनै जानकारी पाउँदैनन्, प्रहरी बोल्न पनि चाहँदैनन् र कुनै प्रतिक्रिया जनाउन चाहँदैनन्। न उनीहरूले फोन गरेर तपाईँको घटनाबारे यस्तो भइरहेको छ, तपाईँको घटनाको प्रगति यो भइरहेको छ, कुनै रेस्पोन्सै दिँदैनन् प्रहरीले भन्ने आम गुनासो छ।
यो गुनासो र यो आरोप धेरै पुरानो आरोप हो प्रहरीप्रतिको। तर अहिले यदि त्यस्तो भएको छ भने हामी तत्काल कारवाही पनि गरेका छौँ र उहाँहरूलाई त्यस्तो छ लागेको छ भने अहिले पनि म के भन्छु भने मेरो कार्यकालमा म आएदेखिको पुरानो कुरा पनि भयो भने म त्यो पनि पत्ता लगाउँछु, धेरै पुरानो पनि कुराहरू आउँछ, त्यो छ भने म कहाँ आओस्, लिखितमा आओस्, मौखिक आओस्, त्यसलाई म गर्छु र त्यसको अनुसन्धान गरेर त्यसलाई हामी आवश्यक पर्यो भने कारवाही गर्नुपर्ने अवस्था छ भने कारवाही पनि गर्छौँ र त्यो कुनै पनि हालतमा हुन सक्दैन। जहाँ त्यस्ता खालका घटनाहरू भएका छन् हामी कारवाही गरी पनि रहेका छौँ। कतिपय ठाउँमा हामीले जागिरबाट बर्खास्त गर्नदेखि लिएर धेरै कुराहरू हामीले गरेका छौँ।
यस्ता घटनाहरू छन् कि प्रहरीलाई लाग्न सक्छ त्यो सामान्य घटना हो, तर जो पीडित छ उसको लागि त्यो ठुलो घटना हो। त्यस्तो घटनाको त्यो समस्याको हल नभएको वर्षौँ भएको छ। कतिपय घटना त मैले देखेको छु प्रत्यक्ष रिपोर्टिङको क्रममा कि दशौँ वर्ष भएको छ, प्रहरीको कुनै रेस्पोन्स नै छैन कि कतिपय अभियुक्तहरू भनौँ अथवा आरोपितहरू प्रहरी कार्यालयसम्म आउँछन्, प्रहरी हाकिमसँग बस्छन्, उठबस गर्छन्, तर त्यही घटनामा प्रहरीले कुनै प्रतिक्रिया जनाउँदैन।
त्यो पनि मलाई गलत लाग्छ, किनभने अब अपराधीसँग प्रहरी बसुट गर्ने, त्यसलाई कारवाही नगर्ने, दशौँ वर्षसम्म त्यसको रेस्पोन्स नहुने भन्ने कुरा त्यो चाहिँ त्यो कुरामा म सहमत छैन।
तपाईँको प्रहरी
यदि अनुसन्धानहरूमा बाँकी हुनसक्छ, किनकि
कार्यालयमा त्यस्तो कुनै मेकानिजम छ कि मानौ कि लैनचौर प्रहरी कार्यालयमा कुनै एउटा निवेदन परेको छ, त्यसका आरोपित अथवा अभियुक्तबारे थाहा पाउने बालाजुमा नजिकको छ तैपनि बालाजुमा ऊ आरोपित हो अभियुक्त हो भनेर थाहा पाउने मेकानिजम तपाईँको प्रहरी कार्यालयमा छ? करिब 5 किलोमिटरको दूरीमा छ यी दुई कार्यालयहरू,
होइन, त्यो त के अरे मेकानिजम नभएको भए त अहिलेसम्म हामी अपराधी अभियुक्तहरू अब त्यो यो भित्रकै कुरो मात्रै होइन कि हामी चाहिँ यो नेपाल अधिराज्यको विभिन्न कुना कुनाबाट हामी पक्राउ गरेर ल्याएका छौँ। त्यो मेकानिजम भएन भने त कसरी त्यो पक्राउ गर्न सकिन्छ? सम्भवै छैन त्यो त।
जुन केसहरू हाइलाइट केसहरू छन्, आफू अधिकृतहरू हाइलाइट हुन्छन्, ती केसहरू सल्भ गर्दाखेरि ती केसहरूमा तपाईँहरू बढी प्रायोरिटी दिनुहुन्छ, तर आम सर्वसाधारणको सामान्य केसहरू जुन तपाईँहरूको लागि सामान्य हुन्छ उनीहरूको लागि ठुला हुन्छन्, अघि मैले भनिरहेको छु, त्यस्ता केसहरूमा प्रहरीको व्यवस्था एकदमै बढेको छ।
प्रहरीले त कुनै कामै गर्न सक्दैन त्यो भएन भने त। म त्यो कुरामा सहमत छैन। म के भन्न चाहन्छु भने जति पनि हाइलाइट भएका केसहरू छन् त्योभन्दा धेरै बढी मलाई लाग्छ 90% त त्यो हाइलाइट नभएका केसहरू छन् जहाँ चाहिँ प्रहरीले जनताको डे टु डे के अरे सर्भिस जस्तो गरेर ती समस्या समाधानहरू गरिदिइरहेको छ। कतिपय त मलाई लाग्छ प्रहरीको आफ्नो कार्यक्षेत्रभित्र पर्दैनन्, तैपनि त्यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर प्रहरीले हेरिरहेको छ।
कतिपय यस्ता केसहरू पनि छन् जुन प्रहरीको कार्यक्षेत्रभन्दा पनि मोरल पुलिसिङ अन्तर्गतको पर्दछ कि कुनै डेटिङ स्पटमा किशोर किशोरीहरू बसिरहेका हुन्छन्, प्रहरीले हस्तक्षेप गर्दछ, कुनै गेस्ट हाउसमा किशोर किशोरीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड बसिरहेका हुन्छन्, श्रीमान श्रीमती बसिरहेका हुन्छन्, त्यहाँ प्रहरीले हस्तक्षेप गर्दछ।
त्यसमा
यस्ता कामहरूमा चाहिँ प्रहरीले किन बढी चासो राखेको हो?
यसलाई हस्तक्षेप गर्न खोजेको होइन। कहिलेकाहीँ के हुन्छ भने ऱ्यान्डमली चेक पनि गर्नुपर्ने हुन्छ, निकै गुनासो आउँछ कहिलेकाहीँ होइन, त्यो गुनासो आइसकेपछि मात्रै हामीले हेर्ने कुरा हो। तर हेर्दाखेरि पहिले त चेक नगरेर थाहा हुँदैन। कुनै होटल लजमा 10वटा कोठा छ भने हामीलाई कोठा नम्बर त थाहा नहुन सक्छ, त्यसैले त्यो हेर्ने सोधपुछ गर्ने कुरामा त्यो हुन सक्ने हो, होइन भने त्यो चाहिँ गरिँदैन।
तर काठमाडौँमा केही पार्कहरू, सीमित पार्कहरू छन्, मानौ कि बालाजुको पार्क छ, त्यसै गरी रत्न पार्क छ, अरू विभिन्न पार्कहरू छन् जहाँ किशोर किशोरीहरू गफगाफ गर्नको लागि अथवा उनीहरूको आफ्नो समय बिताउनको लागि जान्छन्। त्यहाँ प्रहरी घुसेर हस्तक्षेप गर्नुपर्ने, धपाउनु पर्ने कारण केही हुन्छ?
त्यो त कारणै छैन, त्यति मात्र त्यो कारण छैन र हामीलाई त के आरोप आउँछ बेला बेलामा गर्दैन पुलिसले। अब यस्तो खालको छैन यो के अरे विकृतिहरू भइरहेका छन् ठाउँ ठाउँमा, पुलिसले गरेन भनेर पटक पटक त्यो आइसकेपछि बल्ल हामी त्यस्तोमा हस्तक्षेप गर्छौँ, होइन भने यी कुराहरूमा प्रहरीले हस्तक्षेप गर्दैन, गरेको छैन।
ठिक छ। अब म काठमाडौँको ट्राफिक म्यानेजमेन्टमा आउन चाहन्छु। तपाईँलाई कस्तो लाग्छ काठमाडौँ? हुन त तपाईँ साइरनवाला गाडीमा हिँड्नुहुन्छ, त्यति धेरै तपाईँ ट्राफिक जाममा नपर्नु होला। तपाईँको गाडी आउँछ भन्ने सूचना तपाईँ हिँड्नुभन्दा अगाडिका प्रहरीले पहिल्यै पाइसकेका हुन्छन् र रोड खाली गर्ने काम हुन्छ त्यहाँ। अरू सर्वसाधारणलाई, जो हामी जस्ता सर्वसाधारणको लागि चाहिँ काठमाडौँमा सवारी गर्नु अथवा हिँड्नु चाहिँ निकै पीडादायी, कष्टकर र घन्टौँ अगाडि नै योजना बनाउनु पर्ने हुन्छ। यो अवस्था कसरी सिर्जना भयो? प्रहरीको यो नालायकपन होइन?
सबभन्दा पहिला त म यहाँलाई के जानकारी गराउन चाहन्छु भने म सधैँ साइरनवाला गाडीमा हिँड्दिनँ। म कहिले बस पनि चढ्छु, कहिले अरू सिभिल गाडी रातो प्लेटमा पनि चढ्छु र त्यो बेला म लाइनमै बस्छु।
कस्तो छ त्यसो भए काठमाडौँको ट्राफिक कस्तो छ?
अप्ठ्यारो छ, गाह्रो छ, गाह्रो छ। त्यो कुरा अब तपाईँले जुन महसुस गर्नुभएको छ मैले पनि गरेको छु। यसको लागि हामी धेरै प्रयास गरिरहेका छौँ, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर। हामीले अब ट्राफिक प्रहरीलाई कसरी परिचालन गरेर यसलाई गर्न सकिन्छ भनेर भोलि पनि एउटा यातायात व्यवस्था विभागमा चाहिँ मिटिङमा मलाई पनि बोलाइएको छ, आमन्त्रण गरिएको छ, म पनि जान्छु। यसबारेमा पटक पटक मैले मेट्रोमा पनि उहाँहरूलाई बोलाएर पनि नगरपालिका लगायत उहाँहरूलाई बोलाएर हामी छलफल पनि गरिरहेका छौँ। तर के भने अब एउटा समस्या के छ भने हामी जुन यातायात जुन खरिद गरिरहेका छौँ, सवारी साधन जुन वर्षमा चाहिँ आयात भइरहेको छ, त्यो अनुपातमा हाम्रो बाटो एउटा त छँदै छैन, भएकोलाई पनि व्यवस्थित गर्न सकिरहेका छैनौँ हामीले। एउटा ट्राफिक सिग्नलसम्म हामीले अहिले बत्तीसम्म राख्न सकिरहेका छैनौँ, जुन चाहिँ धेरै पहिले पनि थियो, त्यो मर्मत पनि भइरहेको छैन।
तर ट्राफिक बढी सवारी साधन र सडकलाई व्यवस्थापन गर्नुभन्दा पनि कारबाहीमा बढी ध्यान केन्द्रित गरेको कारण पनि यो समस्या आएको हो भनिन्छ नि कि मोटरसाइकल देखियो भने, पछिल्लो तपाईँलाई प्रतिक्रिया दिइरहेको छु कि मोटरसाइकल देखियो भने उनीहरूको पहुँच हुँदैन प्रहरीसम्म, यिनीहरूलाई कारवाही गर्दा फरक पर्दैन भनेर धेरै मोटरसाइकलहरूलाई मात्रै कारवाही गर्ने अथवा सार्वजनिक सवारी साधनलाई व्यवस्था गर्ने, किनकि उनीहरूको एउटा सिन्डिकेट हुन्छ, उनीहरू एउटा च्यानलमा हुन्छन्, सङ्गठनमा हुन्छन्, उनीहरूलाई नछुने अथवा उनीहरूले प्रहरी कार्यालयलाई, प्रहरी अधिकृतहरूलाई विभिन्न किसिमका प्रिभिलेजहरू पनि दिइरहेका हुन्छन्, अतिरिक्त आम्दानीको स्रोतहरू उनीहरू बनिरहेका छन्, त्यस कारणले नजरअन्दाज गर्ने यो किसिमका कारणहरूले गर्दाखेरि पनि यस्ता साना साना कुराहरूले काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ भन्छन्।
होइन, यसलाई म गलत, यो 100% गलत हो। हामीले जस्तो सिन्डिकेटवालालाई पनि हामीले कारवाही गऱ्यौँ, त्यसैले त कतिपय अवस्थामा बन्द पनि भयो, बन्दमा पनि हामीले समातेर फेरि कारवाही पनि गऱ्यौँ, मुठभेड पनि भयो ट्राफिक प्रहरीसँग, अरू प्रहरीसँग पनि, सिभिल प्रहरीसँग पनि भयो। तर जुन मोटरसाइकललाई मात्रै कारवाही गर्यो भन्ने जुन कुरो छ नि, यो के हो भने नि ट्राफिक व्यवस्थापन मिलाउनको लागि अलिकति अनुशासित भइदिनु पनि अब जरुरी छ। तपाईँले देख्नुभएको होला, तपाईँ कहिलेकाहीँ गाडी चढेर हिँड्नुभयो भने त्यो मोटरसाइकलले कहिले दाहिनेबाट के अरे ओभरटेक गर्छ, कहिले बायाँबाट ओभरटेक गर्छ र माथि अगाडि जाम लाइनमा बस्नुपर्ने अरू सबै बसिरहेका छन्, पुरै गएर त्यो मुखमा चाहिँ उताबाट के कारणले त्यो ब्लक भएको हो पुरै त्यहाँ जान्छ। एउटा उखान छ नि, एउटा भेडा चाहिँ कुनै भिरबाट खस्यो भने सबै त्यहाँबाट खसेर अनि मर्छ भने जस्तै अगाडि के छ थाहा छैन, त्यो ब्लक भइरहेछ, बाटो पाएसम्म उताबाट आउने बाटो ब्लक गरेरै पुरै जाने जुन सिस्टम छ त्यसलाई अलिकति नियन्त्रण र अनुशासित गर्नको लागि गरिएको हो त्यो।
तर ती मोटरसाइकल सबै चालकहरू भेडा नहुन सक्छन्, सबै चालकहरू भेडा अथवा भेडा प्रवृत्तिका नहुन सक्छन् कि कतिपय चाहिँ आफ्नो लेनमा पनि हुन सक्छन्,
उहाँहरूलाई गरिँदैन, उहाँहरूलाई त हामी कारवाही गर्दै गर्दैनौँ।
तर उनीहरू पनि कारवाहीमा परेका थुप्रै घटना, त्यस्ता प्रवृत्तिका मानिसहरू पनि थुप्रै कारवाहीमा परिन्छ।
त्यस्तो गुनासो
जब उनीहरूलाई चिठी लगाएर बोलाइन्छ, अगाडि उभ्याइन्छ अनि चिट काटेर सिधै थमाइन्छ, उनीहरूको सुनवाई कहाँ हुन्छ?
यो होइन, यो कुराहरू यसको चाहिँ गुनासोहरू मकहाँ पनि आएको छ, नआएको होइन। बेला बेलामा जसरी तपाईँले मलाई भन्नुभयो यस्तै अरूबाट पनि आएको छ। यसबारेमा पटक पटक मैले ट्राफिक प्रहरीलाई यो कुराहरू भनेको छु र त्यस्तो दुवै पक्षको चाहिँ कुराहरू सुनेर यदि छ भने अहिले हामीले तपाईँलाई के अरे जानकारी मैले अहिले गराउन चाहन्छु कि धेरै भइसक्यो यो राखेको। अनि ट्राफिक प्रहरीको छातीमा एउटा क्यामेरा पनि छ जस्तो लाग्छ मलाई, गोप्रो भनेर एउटा क्यामेरा राखिरहेका छौँ।
गोप्रो क्यामेरा छ,
यदि उसले त्यहाँ त्यो खालको गरेको हो भने उताबाट आएको पनि त्यसमा खिचिएको हुन्छ। यसलाई सिधा आएर उहाँहरूले भन्नुभयो भने राखिदिएँ, म त्यो कुराहरू हेर्न सक्छु र हेरेर त्यसको समाधान गरिदिन्छु।
तर त्यो क्यामेराको आडमा प्रहरीले, ट्राफिक प्रहरीले गरेका ज्यादती पनि मैले देखेको छु कि आफ्नो पक्षमा हुने गरी खिच्ने, देखाउने, तर जो सर्वसाधारण उसले त क्यामेरा बोकेर हिँडेको हुँदैन, उसको कसले खिचिदिन्छ?
होइन, त्यो सीसीटीभी पनि छ हामीसँग, सीसीटीभी भएको ठाउँमा पनि हामी हेर्न सक्छौँ।
सबै ठाउँमा काठमाडौँका करिब 8-9% क्षेत्रमा मात्र, भूभागमा मात्र सीसीटीभी छ, तर प्रहरी सीसीटीभी भएको ठाउँमा बस्दैन।
त्यति मात्र होइन,
कुना कन्दरा गल्लीमा ट्राफिक प्रहरी बस्छ, त्यहाँ झुक्याउनको लागि बस्छ ट्राफिक प्रहरी।
एउटा कुरा म यसमा के भन्न चाहन्छु भने यो सीसीटीभी हामीले प्राय अब यस्ता बढी के अरे जाम हुने खालको सडकहरूमा प्राय धेरै ठाउँमा हामीले लगाइसकेका छौँ र कन्ट्रोलबाट हामीले हेर्दा पनि कतिपय ठाउँमा चाहिँ कति विवाद भयो भने त्यहाँ हामी फोकस गरेर पनि हेर्छौँ त्यहीँबाट पनि र यसमा अलिकति थपिहालेँ म।
यो सँगै तपाईँसँग जोड्नै पर्ने आजको सन्दर्भमा हामीसँग निकै समय कम छ कि भिभिआइपी भिआइपी जब हिँड्दछन् मन्त्रीहरू, अझै कतिपय प्रभावशाली सभासदहरू हिँड्दछन् अथवा व्यापारीहरू हिँड्दछन् जसलाई सुरक्षा दिएको छ, उनीहरूलाई ट्राफिक नियमको अथवा यो किसिमका नियम कानुनको कुनै उनीहरूले आवश्यकता महसुस गर्दैनन् अथवा यो पालन गर्नुपर्छ भन्ने बोध उनीहरूलाई हुँदैन, किनकि उनीहरूको सम्बन्ध तपाईँहरूसँग नजिक छ, उनीहरू प्रभावशाली छन्। त्यस कारणले हामीले देखेका छौँ भिआइपी भिभिआइपी हिँड्दाखेरि आम सर्वसाधारणलाई यति पीडा पाउँछन् कि प्रहरीले उल्टै सर्वसाधारणलाई सहजीकरण गर्नुको सट्टा उनीहरूलाई सहजीकरण गरिदिन्छन्।
यो यस सम्बन्धमा योभन्दा पहिला पनि मैले भनिसकेको जस्तो लाग्छ, किनकि भिआइपीहरूले पाउने प्रिभिलेज अनुसार हामीले गर्ने हो, कानुनी हक अधिकारकै कुराहरू र भिआइपीको सुरक्षाको लागि पनि त्यो गरिएको हुन्छ। र यसको मतलब यो ट्राफिकलाई अरू सर्वसाधारणलाई रोकेर अनि त्यसपछि उनीहरूलाई मात्र दियो भन्ने जुन एउटा भ्रम बाहिर गइरहेछ नि, यसमा चाहिँ अलिकति हामीले बुझ्न पनि जरुरी छ। त्यस्तै अब भनौँ न, अब बिरामी लिएर जाने एम्बुलेन्स, प्रहरीको जुन गाडीहरू कुनै इमर्जेन्सीमा जाने, दमकल जाने कुराहरू, त्यस्तै भिआइपीको गाडीहरू जाने कुरा चाहिँ यी चाहिँ नर्मल लाइनमा बसेर कुनै पनि देशमा जाँदैन, त्यो उसको आफ्नो प्रिभिलेज हुन्छ, त्यो अनुसार जाने हो। यसको अर्थ यो होइन कि उसले कानुन मिच्यो, उसलाई कानुन मिच्न दिइएको छ भन्ने एउटा भ्रम चाहिँ जनतामा परिरहेको छ।
तर ती भिभिआइपी भिआइपी प्रहरीले भन्न सक्दैन कि तपाईँहरूको कारणले गर्दाखेरि काठमाडौँको सडक अस्तव्यस्त भयो।
हो, एउटा कुरा हो, एउटा हो, यसमा सत्यता के छ भने त्यो कारणले हो, त्यो चाहिँ सही हो
जब राष्ट्रपति सडकमा निक्लनुहुन्छ, प्रधानमन्त्री सडकमा निक्लनुहुन्छ, त्यो सडक पुरै त्यो दिनभरिको लागि नै अस्तव्यस्त जस्तो बन्दछ।
छैन। यसलाई मध्यनजर राखेर यो कुरा हामीले पनि महसुस गरेका छौँ, उहाँहरूले पनि महसुस गर्नुभएको छ, जनताको पीडा हामीले बुझेका छौँ। त्यसैले जति सक्दो यो चाहिँ जुन औपचारिक हुने खालको बाहेकको अरूमा चाहिँ हामीले अहिले रोकेर गरेका छैनौँ, नर्मल वेमा नै भिआइपीहरूको हामीले के अरे सवारीहरू चलाइरहेका छौँ। यो कुरा पनि यहाँहरूले याद गर्नुभएको होला कि नर्मल नरोकिकनै धेरैजसो सवारीहरू हामीले चलाएका छौँ, तर कहिलेकाहीँ औपचारिक खालको सवारीहरू गर्नै पर्ने हुन्छ, त्यो बेलामा त अब हाम्रो बाध्यता छ, त्यसले गर्नै पर्छ।
अन्त्यमा कालोबजारी जोड्न चाहन्छु कि कालोबजारी अझै पनि व्याप्त छ, बजारमा यति धेरै कालोबजारी छ कि सरकारले केही चाडपर्वहरूमा, दसैँ तिहार जस्ता हिन्दू नेपालीहरूको चाडपर्वमा सहुलियत बजार खडा गरेको थियो।
हामीले
त्यसको तुलनामा काठमाडौँका पसलहरूमा, बजारहरूमा यति महँगो सामानहरू छन् जसको त्यसलाई नियन्त्रण गर्ने कतै न कतै जिम्मेवारी, कर्तव्य त प्रहरीको पनि होला नि।
प्रहरीको हो, तर प्रहरीको त्योभन्दा पनि अरू प्राथमिकता अरू कुराहरूमा छ। जुन कालाबजारी नियन्त्रण गर्ने भनेको यो आपूर्तिदेखि लिएर वाणिज्य मन्त्रालयको पनि काम पर्छ। त्यसमा हामी उहाँहरूले भनेको बेलामा जहिले पनि छौँ र जनताको कम्प्लेन आएको अवस्थामा र वास्तवमा साँच्चीकै कालोबजारी देखिएको अथवा चाहिँ नक्कली सामान अथवा मिसावट देखिएको ठाउँमा हामीले कारवाही, हामी प्रहरी नै अघि सरेर काम पनि गरिरहेका छौँ, कारवाही पनि गरिरहेका छौँ। तर उपभोक्ता समिति पनि छ होइन, यी कुराहरूलाई व्यवस्थित गर्न केही कुराहरू बाँकी होला, तर मलाई लाग्छ तपाईँले भने जस्तो एकदमै व्याप्त कालाबजारी छ भन्ने मलाई लाग्दैन, किनकि मार्केट ओपन कम्पिटिसनमा चल्ने हो, कम्पिटिसनमा भएको मार्केटमा यसरी कालाबजारी खुलेआम हुन्छ भन्ने मलाई लाग्दैन। तर जति कतिपय नियन्त्रित वस्तु जुन चाहिँ बजारमा उपलब्धता हुँदैन, जस्तो केही समय अगाडि चाहिँ नि एउटा पेट्रोलियम पदार्थको कुराहरू थियो, त्यसमा प्राथमिकता दिएर प्रहरीले काम गरेको हो। तर अन्य वस्तुहरूमा हामी डे टु डे त्यो अरू सामानहरूमा चाहिँ त्यसमा लाग्न सकिरहेका छैनौँ, यो सत्य हो।
यसै हाम्रो समय सकिएको छ र महानगरीय प्रहरी दिवसका सन्दर्भमा धेरै कुराहरू थिए, हामी पछि फेरि यो कुराकानीले जोड्नेछौँ। आजको लागि यहाँको अमूल्य समय र यहाँका विचारहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, न्युज 24लाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कुराहरू पनि राख्ने मौका भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब फेरि कुराहरू राखौँला।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो महानगरीय प्रहरी आयुक्त कार्यालयका प्रमुख एवं एआइजी प्रताप सिंह थापा। महानगरीय प्रहरी आयुक्त दिवस आज महानगरीय प्रहरी 11औं वर्षमा प्रवेश गर्दैछ। यही सन्दर्भमा एआइजी प्रताप सिंह थापासँग आज हामीले कुराकानी गऱ्यौँ। आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ।